सेवारो नमस्ते, म सञ्चारकर्मी भूमिका लिम्बू फियाक। आज हामी यो एकदमै पवित्र धार्मिक स्थानमा आएका छौँ, जुन चाहिँ माङ्सेबुङ गाउँपालिका 2 स्थित अगौटेबारी हो, जहाँ चाहिँ विश्वले मानेको, सबैजनाले मान्दै आउनुभएको वर्तमान किराँत धर्मका गुरु आत्मानन्द सिंह लिङ्देनज्यूको चाहिँ यो जन्मस्थान। मेरो ब्याकग्राउन्डमा देखिरहनु भएको यो मन्दिर, जहाँभित्र चाहिँ उहाँको ठ्याक्कै जन्मिनु भएको थलोलाई उहाँहरूले एउटा पूजा गरेर दियो बालेर त्यहाँ पूजाको थान बनाउनु भएको छ र यो मन्दिर तपाईँले देखिरहनु भएको छ। र सम्भवतः धेरैजना यहाँ आउनु भएको होला, तर म जस्तो जसले चाहिँ सुनिरहनु भएको ठाउँ र जान आउनको लागि इच्छुक हुनुहुन्छ होला, तर तपाईँहरू आइपुग्नु भएको छैन होला। एकपटक अवश्य पनि आउनुहोला। र यो ठाउँ आउनका लागि बाटोको हिसाबले त्यति साह्रो चाहिँ छैन। हुन त यो आफै पनि भौगोलिक हिसाबले अलिकति ठाउँ हेर्दाखेरि पनि निकै नै विकट जस्तो देखिन्छ। उतापट्टि एकदमै लामो अग्लो घोर्ले भिरको ठ्याक्कै यतापट्टि देखिने, यतापट्टि रहेको यो ठाउँ अगौटेबारीमा अहिले चाहिँ अलिकति संरचनाको हिसाबले पनि यो बन्दै गरेको हामीले पाएका छौँ। र हामीले बुझ्दाखेरि यहाँ त्यस्तो कुनै पनि जस्तो स्थानीय तहहरूबाट, निकायहरूबाट चाहिँ आर्थिक रूपमा उहाँहरूले सहयोग नगर्नु भएको हामीले पाएका छौँ। र जति पनि यहाँ बनिरहेका छन्, पहिल्यै बनिसकेको यो जुन अवस्था रहेको छ, जति संरचनाहरू बनिएका छन्, ती जति पनि किराँत धर्मावलम्बीहरूले दिनुभएको भेटी र उहाँहरूले चढाउनु भएको भेटी र सहयोगले गर्दाखेरि यो बनिएको हामीले पाएका छौँ। र थप यसलाई एकदमै पर्यटकीय हिसाब र अझ धार्मिक हिसाबले यति महत्त्वपूर्ण, यति चाहिँ ऐतिहासिक ठाउँलाई चाहिँ स्थापित गर्नका लागि ती सबै सहयोगको जरुरी छ। र यहाँहरू सबैजना आएर एकपटक अवलोकन गर्नुहोला यो पवित्र ठाउँमा र यसलाई पर्यटकीय हिसाबले पनि अझ प्रमोट गर्नका लागि हामी सबैजनाले महत्त्वपूर्ण भूमिका खेल्न सक्छौँ। सो यहाँहरू आएर अझ यसलाई संरचनाको हिसाबले यसलाई संरक्षण गरेर लग्यो भने यहाँ थप अन्य व्यक्तिहरू, अन्य पर्यटकहरूको पनि यहाँ आउने क्रम जारी रहन्छ जस्तो मलाई लाग्दछ। र अब बाहिरको हिसाबले जुन प्राकृतिक हिसाबले पनि यो आफैमा सुन्दर ठाउँ रहेको छ र यहाँ आइसकेपछि म आफैलाई पनि कस्तो एकदमै पिस टाइपको फिल भएको छ, जसरी सुन्दै आएको थिएँ, तर यहाँ आइसक्दाखेरि एक खालको आफूलाई एनर्जी, पोजिटिभ भाइब आएको छ, जसरी तपाईँहरूले पनि सुन्नुभएको छ। र एकदमै मैले अघि भनि नै हालेँ, बाटोको हिसाबले एकदम सहज हामी भन्न सक्छौँ। यो कच्ची बाटो भए पनि त्यति खराब बाटो छैन, तपाईँहरू आउन सक्नुहुनेछ, आएर आफ्नो आन्तरिक पर्यटनलाई प्रवर्धन गर्न सक्नुहुनेछ र यस्ता धार्मिक स्थानहरूलाई चाहिँ प्रमोट गर्नका लागि यहाँहरूको महत्त्वपूर्ण सहयोग हामी चाहन्छौँ। Thank you so much. सेवारो नगेन।